Hello, good morning. आजको दिन म तपाईहरुको बीचमा फेरि पनि आइराखेको छु। आज म तपाईहरुलाई के भन्न चाहन्छु भने, यदि तपाईहरुको सिलगढीमा काम छ भने, तपाईको डबल भ्याक्सिन भएको छैन भने तपाई सिलगढी जान सक्नुहुन्छ। रम्फू चेकपोस्टमा आएर तपाईले टोकन लिएर जान सक्नुहुन्छ अनि तपाईको कामलाई सकेर फर्किन सक्नुहुन्छ। अनि आजको दिन म पनि सिलगढीतर्फ गइराखेको छु। लकडाउनले गर्दाखेरि 2 वर्षको बादमा म सिलगढी गइराखेको छु। अन्त म तपाईहरुलाई के भन्न चाहन्छु भने, बाटो पनि एकदमै खराब छ सिलगढीको। यदि तपाई जानु चाहनुहुन्छ भने, तपाईको काम सिलगढीमा छ भने तपाईले एकदमै तपाईहरु बिहानै निक्लिनुहोस्। 29 माइलमा पनि बाटो खराब भएको कारणले गर्दाखेरि एकदमै जाम लाग्छ अन्त मल्दीमा पनि जाम लाग्दो रहेछ। यदि तपाई जामबाट बाँच्नु हो भने चाहिँ एकदमै बिहानै तपाईले हिँड्न सक्नुहुन्छ अनि जामबाट तपाई बाँच्न सक्नुहुन्छ। अहिले हामी सिलगढीमा आइपुग्यौँ। अन्त एकदमै गरम छ सिलगढी। तपाईहरु आउनुभयो भने एकदमै शीतल लुगा लगाएर आउनुहोस्। अन्त अब म गाडी पार्किङ गरेर सिटी सेन्टरमा आइराखेको छु। हेर्न सक्नुहुन्छ सिटी सेन्टर चाहिँ यस्तो देखिन्छ। अन्त हामी एकदमै बिहानी आइपुगेको छौँ अनि भर्खरै दोकानहरू खोलिराखेको छ। अन्त अब एकदमै हामीलाई भोक लागेको कारणले गर्दा अब म खाना खानु गइराखेको छु। तपाईले यदि खाना खानु चाहनुहुन्छ भने सिटी सेन्टर बाहिरनिर एउटा नेपालीको होटल छ, त्यहाँनिर एकदमै मिठो खाना तपाईले पाउन सक्नुहुन्छ। त्यहाँनिर तपाईले खाना लिन सक्नुहुन्छ। अन्त आजको दिन जतिजनाले हाम्रो च्यानललाई हेर्नुभयो, तपाईले हाम्रो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, अनि सेयर गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद तपाईहरुलाई।